तपाईहरुलाई गगन थापा कस्तो लाग्छ? अनि उहाँले भनेको अभिव्यक्ति, उहाँ महामन्त्री हुँदाखेरिको भनेको अभिव्यक्ति र अहिले सभापति भइरहँदा भनेको अभिव्यक्ति सुन्नुहोस्, कस्तो लाग्छ? पुरा भिडियो हेर्नुहोस् अनि प्रतिक्रिया दिनुहोस्।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन। यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा।
मलाई त्यो साथीहरूले गर्ने कमेन्टमा एउटा बाख्रा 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 भनेर आउँछ, एउटा प्रमाण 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 भनेर आउँछ। है, सहकारीसँग जोडिएको केही प्रमाणहरू छन् जुन प्रमाणले उहाँ दोषी भएको कुरा देखाउँछ। यी प्रमाणहरू छन्, त्यसको आधारमा माथि छानबिन हुनुपर्छ भन्नेको सारमा यही नै कुरा हो। तपाईँले प्रमाणहरू छन्, उहाँले सहकारीको रकम अपचलन गरेको प्रमाणहरू छन् भनेर भन्नुभयो। त्यो प्रमाण खोइ, त्यो प्रमाण खोइ, त्यो प्रमाण खोइ भनेर चाहिँ मलाई बेला बेलामा त्यो रिप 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 भनेको जस्तै दुईटा आउँछ। मलाई त्यो साथीहरूले गर्ने कमेन्टमा एउटा बाख्रा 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 भनेर आउँछ, एउटा प्रमाण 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 भनेर आउँछ, होइन? अब मैले यसलाई दुइटै कुराको उत्तर दिनु पर्ला जस्तो लाग्यो है। एनिवे, मैले त्यही भएर चाहिँ यो के गरौँ, मैले खालि एउटा सानो एउटा टेक्स्ट मैले रेफरेन्सलाई ल्याउनु पर्छ होला भनेर ल्याएर राखेको। मान्य रवि लामिछानेको नाममा 2 करोड कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेको देखिएकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको। मान्य रवि लामिछाने प्रबन्ध निर्देशक हुनु अघि नै सञ्चालक समितिको बैठकमा सहभागी भई ब्याङ्क खाता खोल्ने र हस्ताक्षर गर्ने निर्णयमा संलग्न रहेको। मान्य रवि लामिछानेले निशुल्क सेयर पाएको दावी गरे तापनि उक्त सेयर लगानी गर्नको लागि सहकारीकै रकम प्रयोग गरेको। मान्य रवि लामिछानेले आधिकारिक रूपमा अलग भएको भनिएको मिति पश्चात पनि कम्पनीको सयौं चेकहरूमा निरन्तर रूपमा हस्ताक्षर गरिरहेको। मान्य रवि लामिछाने कर्मचारीको रूपमा मात्र नभई कम्पनीको सञ्चालनमा सारभूत प्रभाव पार्ने हैसियतमा रहेको अन्य कर्मचारीको बयानले समेत स्पष्ट पारेको। मान्य रवि लामिछानेले सुप्रिम सहकारीको रु 10 करोड 99 लाख गैर कानुनी रूपमा।